छु।
म चाहिँ घुमन्तेहरू चाहिँ आज
वाउ जीवन। साथीहरू, मेरोमा चाहिँ यहाँनिर बोक्चै देख्नुभयो तपाईँहरूले। लसुन चाहिँ साह्रै खतरा छ साथीहरू। 5 लाख तोलाको सुन जतिकै अमूल्य खालको हेर्नुहोस् त, यतिको सप्रेको लसुन चाहिँ कस कसको हुन्छ कमेन्ट गर्नुहोला। मेरो चाहिँ यस्तो छ। यहाँ लसुन बारीमा चाहिँ बोक्चै रायो साग छ मेरो चाहिँ। आज चाहिँ म सागबारीमा आएको छु र तपाईँहरूलाई पनि मेरो सागबारी भिजिट गराउँदैछु, हेर्नुहोला कस्तो लाग्यो। यहाँ चाहिँ मैले पालुङको साग टिपिसकेको छु। यहाँ बोक्चै मेरो चाहिँ किरा लागेको छ, किनकि मैले कुनै विषादी राखेको छैन। किरा लागे पनि किरा चाहिँ छैन है साथीहरू। बोक्चै टिपेर चाहिँ टन्नै खाने सुर छ मेरो, त्यसैले मैले बोक्चै पालुङ टिपेँ। अनि यता चाहिँ गोलभेडा टमाटर के भन्नुहुन्छ, यो सानो सानो लोकल चाहिँ मेरो फलेको छ, अनि टिप्दैछु म यसलाई पनि। आज चाहिँ लोकल गोलभेडा पनि टिपेर लानु लगाएको छु। अनि यो चाहिँ रायो साग छिप्पेको छिप्पेको, यो चाहिँ मेरो गुन्द्रुक लाउने साग हो। यहाँ बोरा लिइरहेको छु साथीहरू। तपाईँहरूले पनि यो माघ फागुनको सागको गुन्द्रुक लाउनु नै भयो होला। म पनि लाउनुको लागि टिप्न आएको छु। म चाहिँ घर आइसकेँ अनि अब खानाको तयारी गर्दैछु। आलु बनाएँ यता, यता ब्राउन पापड, अनि यता चाहिँ स्यालेडहरू काटेर मैले रेडी गरिसकेको छु। आलु फ्राई गरेर रेडी गरेँ अनि ब्राउन पापड सबै तयारी गरिसकेकी छु। अब खाना चाहिँ तयारी हुन लागेको छ। यता तरकारी फ्राई गर्दैछु म चाहिँ। आज चाहिँ म साग केलाउँदै एकतिर, यता फेरि तरकारी चलाउँदै यसरी नै काम गर्दैछु। साग चाहिँ मेरो गुन्द्रुक लाउनुलाई तयारी गर्दैछु, यता तरकारी पनि पकाउँदैछु। एकतिर खाना बसिरहेको छु। यता राजमाको दाल बनाएँ अनि यता चाहिँ पालुङ पकाउनुलाई मैले फ्राई गर्दैछु। प्याज टमाटरहरू फ्राई गरेर यसमा चाहिँ मैले राजमा राख्नलाई तयारी गर्दैछु। एकतिर तरकारी, अर्कोतिर साग पकाउनु तयारी छ मेरो चाहिँ। यता चाहिँ पालुङ पकाउन थालिसकेँ। आज धेरै खालको सागहरू टिपेर ल्याएको भएर मैले धेरै खालको सब्जी पनि बनाउँदैछु। आज मलाई निकै जाँगर लागेको छ नि, त्यसैले जाँगर कहिले कहिले चल्छ मलाई। अनि यता चाहिँ लसुन चप गर्दैछु। यो चाहिँ मैले बोक्चै पकाउनुको लागि हो। तपाईँहरूलाई यो लसुन पड्काएर बनाएको बोक्चै मन कति कसलाई मनपर्छ, मलाई चाहिँ यसरी मनपर्छ, त्यसैले मैले यहाँ बोक्चै फ्राई गर्नु लगाएको छु। यता मेरो खाना तयारी भयो। अब चाहिँ हामी यहाँ मम्मी छोरा खाना खानु लागेको साथीहरू। आज चाहिँ निकै जाँगर चलेर म निकै अल्छी नगरी मिहिनेतले खाना बनाएँ। अब यता चाहिँ मैले घिउ पनि तताएको छु अनि घिउ पनि तुरुक तुरुक राखेर खाने सोचमा छु।
राम्रो पनि आउँछ कि यता यो एरिया।
भक्तपुर कमल पोखरी।
कमल विनायकको पोखरी,
गाइस, भक्तपुर कमल पोखरी घुम्दै हामी दिदी बहिनी चाहिँ आज
कमल विनायकको कमल पोखरीमा हेर्नुहोस् गाइजहरू, हामी घुमन्तेहरू यता आउनु न पछाडि। हामी घुमन्तेहरू चाहिँ आज भक्तपुरको कमल पोखरीतिर छौँ।
कमल विनायक,
यहाँ भ्लगरज्यू यता हुनुहुन्छ, म चाहिँ सहायक पुछोरी, भ्लगरको सहायक पुछोरी हो म।
यो चाहिँ कमल विनायक मन्दिर। खुसी चाहिँ मलाई छोडेर चाहिँ गइसक्यो, म पछ्याउँदैछु। यहाँ चाहिँ बोटिङ गर्ने सिस्टमहरू पनि रहेछ हाँसहरूको। यहाँ हाँसमा बोटिङ गर्न पाइने रहेछ,
घुम्ने हुँदैन चाहिँ यहाँ
कोही हुँदैन रहेछ। बोटमा दिइराखेको बोट मात्रै,
बोट मात्रै छ।
बोटिङ गर्न जानुपर्ने भयो।
यो चाहिँ मेरो अस्ति टिपेको सागको गुन्द्रुक हो। गुन्द्रुक चाहिँ अलिकति पहेँलो देख्न सक्नुहुन्छ। मेरो स्वास्थ्यको कारणले अलिकति ढिला गुन्द्रुक राखेँ, त्यसै अलिकति पहेँलो भएको थियो, तर पनि एकदम अमिलो भयो, किनकि यो गुन्द्रुक छिप्पेको सागको थियो। पहेँलो भए पनि एकदम अमिलो छ। देख्न सक्नुहुन्छ झोल पनि कस्तो पहेँलो छ। कालो हरियो गुन्द्रुकको झोल आयो भने चाहिँ गुन्द्रुक कहिले पनि मिठो हुँदैन, एकदम पहेँलो आएको छ र अमिलो पनि छ। मैले चाहिँ यहाँ खाएर पनि हेर्दैछु यो सागको गुन्द्रुकलाई कस्तो छ भनेर। तर यो गुन्द्रुकको टेस्ट चाहिँ एकदम मिठो अमिलो बनेको छ। गुन्द्रुक भनेको त त्यही त हो नि, अमिलो बनाउने सागलाई होइन। मलाई चाहिँ एकदम गुन्द्रुकको तरकारी, झोल, अचार आलुमा, दालमा एकदम मनपर्छ। त्यसैले मैले गुन्द्रुकलाई, हजुरहरूलाई कसलाई मनपर्छ गुन्द्रुक मनपर्छ भने कमेन्ट गर्नुहोला, चाहिन्छ भने लिन आउनुहोला। मेरो गुन्द्रुक चाहिँ यहाँ टन्नै सुकाइसकेकी छु र यता मेरो गुन्द्रुक हेर्न सक्नुहुन्छ सुकिसकेको छ। आजको भिडियो के कस्तो लाग्यो त हजुरहरूलाई कमेन्ट गर्न नभुल्नुहोला। फेरि पनि म न्यू न्यू भ्लग लिएर हजुरको सामु आउने नै छु। Bye bye, see you next video.